न्यायालयमा लगभग 40 वर्ष सेवा गरेको अदालतमा, तर अहिलेको स्थितिमा, अहिलेको यो 35-36 वर्षको पिरियडमा बहुत भ्रष्टाचार मौलायो। अहिले यो चौथो पार्टी भएको रविलाई चाहिँ प्रतिशोधको भावनाले यसलाई थुनेका छन्। अरू धरोटीबाट निक्लिने, ऊ धरोटी राखेर पनि ऊ थुनामा राख्ने भनेको के हो? म त न्यायमा यो प्रश्न गर्न चाहन्छु। वाट अरू माधव नेपाल 35-30 लाखमा निक्लिने, अरू धौटीमा निक्लिने, जीवी राई भनेको खोइ? यी सब राजनीतिको ऊ छ, यहाँ गिरोह छ। राजनीतिमा यो केपीको षड्यन्त्र छ। मुख्य केपी हो यो अहिलेको प्रधानमन्त्री भनेको। तर घन्टीलाई बहुत अन्याय गरेको छ रविजीप्रति, प्रतिशोध हो। 7 लाख काङ्ग्रेसको खाइदियो पर समानुपातिकमा, 7 लाख एमालेको खाइदिएको हुनाले त्यही षड्यन्त्र गरेको र रविको दिन आउँछ। जनता अदालतले सही हस्तान्तरण गरेका छन्। लगभग 35 लाख पुगिसक्यो। अब 84 अझ घटिने आउँछ। म अहिलेसम्म यो पार्टी मैले अहिले त्याग गरेको छैन। पार्टी त्याग गरेर कार्य गरेर गरौँ, म क्रियाशील सदस्य नेपाली काङ्ग्रेस हो। तर रविजीलाई एकदम षड्यन्त्रपूर्वक थुनामा राखेका छन्, जेल हालेका छन्। यसको के हो अन्तिम इच्छा भनेको भन्ने के मान्छे मऱ्यो भने आमा बाबु म पक्का भएका पऱ्यो भने बक्की बस्यो भने ए आमा ए बा के खाने इच्छा छ भन्यो भने मलाई जेरी खान मन लाग्छ, मलाई मासु खान मन लाग्छ भने जस्तै त्यस्तै उसलाई मार्ने उद्देश्य गरेको के इच्छा छ भने त्यो डिएसपीको नाम मलाई थाहा के नाम त्यो डिएसपीले के इच्छा छ अन्तिम भन्नु कहाँको को हो यो? यो सब पूर्वाग्रह छ, षड्यन्त्र छ। मारेर समारेर मारेर पनि हामी जनताहरू त्यसै पछि हट्ने छैनौँ। र जय घन्टी, जय जय नेपाल।